किनकि हामीले न त यस संसारमा केही ल्यायौँ होइन, न यहाँबाट केही लैजान नै सक्छौँ। हेर्नुहोस् है त, तपाईँ र मैले यो संसारमा केही ल्याएका पनि होइनौँ, यहाँबाट केही लैजान पनि सक्दैनौँ। कस्तो राम्रो छ भने अयुबले है, अयुबको 1:21 तपाईँले हेर्नुभयो भने कस्तो राम्रो छ अयुबले होइन, सबै सर्वनाश भएर होइन, उसका भएको 10जना छोराछोरी एउटै च्याहान हुँदाखेरि उसले कस्तो राम्रो होइन, शैतानले चाहिँ सराप्छ भनेर भनेको थियो परमेश्वरलाई, तर उसले कस्तो राम्रो तरिकाले भन्यो, पुरा टाउकोमा खरानी छातेर लुगा फुकालेर भाङ्रो ओछ्याएर उसले के भन्यो भने, म आमाको गर्भबाट नाङ्गे आएको थिएँ, म नाङ्गै जानेछु, त्यो तपाईँले दिनुभयो, तपाईँले लानुभयो, धन्य प्रभु तपाईँ। हेर्नुहोस् त, त्यो बेलाको संसारको सबैभन्दा धनी व्यक्ति अयुब थियो, होइन, धनी व्यक्ति थियो अयुब, धार्मिक व्यक्ति पनि हो। अनि त्यो बेलामा अयुबले छोराछोरीले गल्ती गरे कि भनेर पनि फेरि डबल होइन, उसले दोहोऱ्याएर बलिदान चढाउँथ्यो अयुबले। छोराछोरीको नाममा बेग्लै चढाउने, आफ्नो भक्ति छँदैछ। छोराछोरीले होइन, कहिलेकाहीँ छोराछोरीले होइन थाहा हुँदैन बाबाआमाको पछाडि केही गल्ती गरी पनि हाल्छ कि भनेर त्यसरी नै छोराछोरीको लागि पनि उसले बलि चढाउने काम गर्यो। तर त्यस्तो ठुलो आपत हेर्नुहोस् त, अयुबले के भन्न सक्थ्यो भने, मैले यत्रो वर्ष तपाईँमा भक्ति गरेको धिक्कार भन्न सक्थ्यो। मैले छोराछोरीको लागि पनि उल्टो बलि चढाइरहेको थिएँ, धिक्कार प्रभु तपाईँले मलाई त सर्वनाशै गर्नुभयो भन्न सक्थ्यो। त्यो भन्नुको लागि अयुबलाई अवसर थियो, भन्न सक्थ्यो। अयुबले के बुझ्यो भन्दा, मैले के ल्याएको र, आमा सही हो नि, आमाको गर्भमा त आमा केही पनि ल्याएको होइन, त्यो त सबै प्रभुले दिनुभएको हो। त्यस कारणले प्रभु तपाईँले दिएको तपाईँले लानुभयो, धन्य प्रभु। त्यस कारणले तपाईँ र मैले जुन विषयमा हामीले होइन, अर्को एउटा खण्ड तपाईँले हेर्नुभयो भने, तपाईँले भजन सङ्ग्रह पनि पढ्नुहोस् है, तपाईँले भजन सङ्ग्रह किताबमा तपाईँले पुस्तक पढ्नुहुन्छ भने त्यहाँ तपाईँको 49 अध्याय पढ्नुहोस्। 49 अध्यायको 17देखि 20 सम्म हेर्नु, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन होइन, त्यसको गौरव त्यसको पछि पछि केही पनि जाने छैन। अनि त्यो बाँचुन्जेल आफूलाई छ नि त्यसले धन्यको ठान्यो। कारण मानिसहरूले होइन, कोही पनि मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्, त्यो स्वाभाविक नै हो। 19 पदमा, तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिल्यै जीवनको ज्योति देख्ने छैन। अनि समशक्ति नभएको धनी मानिस त नष्ट हुने पशुतुल्य हो भनेको छ। समशक्ति नहुने धनी मानिस भने कसलाई भनेको त्यो तपाईँ यसो याद गर्नुहोस् है। यो आजको वचनले यो तपाईँ हामीलाई मात्रै होइन, यो वचनले तपाईँहरू कोही होइन आफ्ना होइन मित्रहरूसँग कुरा गर्दा पनि तपाईँ एकदमै होइन बडा ठाँटले कुरा गर्न सक्नुहुन्छ, सक्नुपर्छ। म त कहिले के भन्छु भने होइन, चिनेको मान्छेलाई त हुने होइन, विश्वास नगर्नेहरूलाई। तपाईँले होइन कमाएर के गर्नुहुन्छ भनेर प्रश्न गर्छु म। अनि उहाँले जवाब दिन्छ, के गर्ने त होइन, गरिबलाई दिने, अहिले दान गर्ने, अब होइन आफै जसले भोज भतेर त्यही थियो, के गर्ने मैले भने, हामीले त 10 भागको एक भाग परमेश्वर दिन्छौँ, उहाँको असल खबर प्रचार गर्नको लागि। त्यसपछि हामी प्रत्येक महिना होइन, हामी कोही मृगौला फेल भएको आयो भने उसको लागि भेटी उठाइदिन्छौँ, कोही मुटुको समय भएकोलाई भेटी उठाइदिन्छौँ, कोही होइन क्यान्सर भएकोलाई भेटी उठाइदिन्छौँ। प्रत्येक महिना हप्ताको भेटी छँदैछ होइन, हामी त्यसरी गर्छौँ। तपाईँको खर्च कहाँ हुन्छ? माग्ने हामी 5 रुपियाँ होइन तपाईँको खर्च कहाँ हुन्छ? तपाईँको खर्च भोज भतेरमा हो नि त। अनि तपाईँले नाक ठाडो गर्नको लागि मन्दिर बन्ने भयो भनेदेखि चाहिँ तपाईँ 2-4 लाख रुपियाँ नि त्यहाँ नाम लेखेर त्यति त हो नि तपाईँको खर्च। तर हामीलाई पुगेको छ भन्नु है।
कहिले तपाईँले मैले त्यो पनि भन्न सक्नु, हामी भन्न सक्छौँ है। हामीले होइन परमेश्वरको साँचो सत्य प्रचार गर्नुको लागि, असल कुराको लागि होइन, हामीले इमान्दारसँग खर्च गरिरहेको छौँ है। अनि त्यसपछि कहिले तपाईँ मैले इमान्दार भएको कुरा हामीले साथीभाइहरूलाई भन्यौँ भने त्यो कुरा पनि हासिल हुन्छ। र यो कुरा अहिले तपाईँहरूलाई जति पनि कुरा भएको छ यो हामीले पनि बुझ्नुपर्छ। हामीले बुझेर खर्च गरिरहेको छौँ। याद गर्नुहोस्, एउटा धनी मान्छेले खर्च साँच्यो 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 बेसरी भएपछि अनि के गर्छ तपाईँलाई थाहा छ? बेसरी भएपछि कि त महँगो महँगो होइन लाग्ने कुरा खाने, त्यसले पनि खर्च हुँदैन। धनी मान्छेले अझ बढी खर्च भएपछि अलिकति तमाकमा खेल्न लाग्यो भनेदेखि त्यसले पनि खर्च बढी हुँदैन। सबभन्दा बढी खर्च हुने चाहिँ धनीलाई एकदमै सबभन्दा बढी खर्च भनेको अब व्यभिचारमा भयो उसको। हेर्नुहोस् है त, घरको श्रीमतीलाई मन पर्दैन होइन, त्यसलाई चाहिँ भन्छ खर्चले। पहिले पहिले बुढापाका भन्थ्यो नि, यो खर्चले उम्ल्यो भन्थ्यो, त्यस्तै हो कि खर्च कहाँ गएर खर्च गर्नु भयो नि त होइन। त्यसपछि 2-4 लाख त होस् न त भन्ने कुरो हेर्नु त। त्यस्तो धनी मान्छे छ नि, जब होइन हामीले होसियार हुन्छ। जब मान्छे है धन भएर जब होइन उसले एकदमै त्यो होइन अति भएपछि उसले व्यभिचारमा लागु पदार्थमा खर्च गर्छ भने त्यो धनी मानिस छ नि, विवेक नभएको धनी मानिस चाहिँ के भनिरहेको छ भने समझ नभएको धनी मानिस त नष्ट हुने पशुतुल्य बराबर भनेको छ। तपाईँले 49को 20मा तपाईँले हेर्नुभयो है, भजन 49को 20मा होइन, समझ नभएको त्यो धनी मान्छे त नष्ट हुने पशु बराबर हो। एकदम सही है, जहाँ पुग्न पनि पुग्दैन, ऊ नष्ट भएपछि। अनि एउटा कुरा तपाईँ मैले के होसियार गर्नुपर्छ भने हामी यो संसारमा छौँ होइन, हामीले यो संसारमा हाम्रो यात्रामा नै हामीलाई बेसरी अल्मलाउने कुराहरू थुप्रै छ। त्यसमध्येमा तपाईँले मलाई अल्मलाउने थुप्रै कुराहरू चाहिँ यो मूर्ति पूजाको कुरा नगर्नुहोस् होइन, उनीहरूले आफ्नो हिसाबमा धर्म गरेकै छ, जीवन नपाएको त हो नि। त्योभन्दा मान्छेलाई नष्ट गर्ने कुराहरू चाहिँ के छ भन्नुभयो भनेदेखि त्योभन्दा नष्ट गर्ने कुराहरू चाहिँ मान्छेलाई शैतानको ठुलो हात भनेको चाहिँ व्यभिचारी आत्मा याद गर्नुहोस् है। उसले नष्ट गर्ने ठुलो हतियार त्यो हो, याद गर्नुहोस्, नपत्याइएको हतियार है। त्यसले चाहिँ जीवनलाई नष्ट गरिदिन्छ। त्यस कारण यो यात्रामा शैतानको त्यो पनि ठुलो होइन उसको योजना छ। त्यस तपाईँहरूलाई होइन खाना त्यसपछि होइन पुज्ने कुराहरू भन्दा पनि ठुलो हतियार शैतान त्यसरी चलाउँछ। अर्को कुरा तपाईँले 8 पदमा हेर्नुहोस् है त, तपाईँ 8 पदमा हेर्नुभयो भने तर खाना र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्ट हुनेछौँ। हेर्नुहोस् त, तपाईँले खाना लाउन भएपछि त्यसमा सन्तुष्ट भइगयो है। चाहिने खाना र लुगा हामीसँग छ भने हामी सन्तुष्ट हुनुपर्ने हो। चाहिएको भन्दा बढ्ता पाउने इच्छा नगर्दै राम्रो है। हामीलाई खाना र लाउन भयो भने म त के भन्छु भने सुन्नुहोस्, हाम्रो प्रार्थना छ है, हामीलाई एक झुन्डो लगाउन मनमा लागेको होइन, वर्षमा 2-3 जोर फेर्न पाइयो, 4-5 जोर फेर्न पाइयोस्, त्यसपछि कसैको ऋण दुई पैसा नहोस्। अनि तपाईँले आफूलाई होइन जब दुर्व्यवहार भएको बेलामा होइन त्यो अब होइन भित्री होइन 1-2 लाख रुपियाँ, 20-30 हजार रुपियाँ, 10-12 हजार रुपियाँ, त्यो टक्क होइन, बस बढी चाहिँदैन तपाईँलाई। बढी तपाईँले पाउनै हुन्न अनि के काम बढी तपाईँलाई। तर मान्छेलाई त्यति भएर पुग्दैन, याद गर्नुहोस् है, पुग्दैन त्यति भएर। अनि तपाईँहरू मैले के सोचिरहेको हुन्छु भने मेरो छोरालाई के गर्ने, छोरो पछिको नातिलाई के गर्ने भन्ने विषयमा, नाति पछिको फेरि पलातीलाई के गर्ने भन्ने विषयमा, पलाती पछिको खलातीलाई के गर्ने भन्ने विषयमा, अनि सकेसम्म बाउ भएको नाता होला नि है, बाउले सकेसम्म चाहिँ होइन बेमानै गरेर भए पनि कतिले भन्छ 7 पुस्तालाई पुग्ने धन छ र पनि पुगेको छैन भन्छ है। कसैले भन्छ त्यो उसको त बसी बसी खाएर 7 पुस्तालाई पुग्छ नि, तर गर्नुहोस्। अनि बाइबलले त के भन्छ भन्दा तपाईँको आजको समस्यालाई मात्रै तपाईँले हेर्नुहोस् भने भोलिको समस्या भोलि गर्छ। अनि तपाईँको यो त साँचो शिक्षा जस्तो लाग्छ। छोरालाई कमाएर नराखिदिनु भन्दो रहेछ कसैले, हेर्नुहोस् है त। छोरा बिगारे चाहिँ बाउले भन्दैछ, याद गर्नुहोस् है। नाति बिगारे बाजेले टन्न छ किन होइन? हामी त मौज मस्ती गर्ने हो नि, हाम्रो बाजेले कमाइदिएछ नि, किन होइन? एक टुक्रा भयो भने हाम्रो जिन्दगी जान्छ, किन टेन्सन? कहिलेकाहीँ बाजे बाउले नाति छोरालाई बिगार्छ भन्छ है। सङ्घर्ष गर्न जान्दैन उसले, याद गर्नुहोस् है। पहिला पहिला हाम्रो बाबाले के भन्थ्यो भन्नुहोस्, बाबाले के भन्थ्यो भनेपछि एउटा छोरो भएर जन्मेपछि उसले के गर्नु त थाहा छ? पहिला उसले घर बनाउनु पर्छ, उसको बाउको जिम्मा छ। पहिला छोरो भएर जन्मेपछि घर बनाउनु पर्छ उसले। त्यसपछि बल्लले के कसो थाहा हुन्छ नि त, होइन? त्यस कारणले हाम्रो बुवा त्यसो भन्थ्यो। त्यो भएको कारणले तपाईँ र मैले यति भए पुग्छ कि तपाईँ र मैले चाहिँ होइन, यहाँ त यो तपाईँले हितोपदेश 30मा तपाईँले 8 हेर्नु भने के भनिरहेको छ भने यहाँ हेर्नुहोस् त, असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अनि त्यसपछि अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित गरौँला। है, हितोपदेशमा लेखिएको कुरा चाहिँ म 30को 8 हो तपाईँले, म धेरै भएँ भने के गरौँला? धनले परमेश्वरलाई चिन्दैन नि है। ओ प्रभु, होइन, म धेरै भन्दा भए भएको छ त मलाई, होइन? धनले कहिले पनि धनले धार्मिकता खोज्दैन। धनले आफ्नो सही गर्छ, याद गर्नुहोस्। धन चाहिँ खर्च गरी धार्मिकता मान्छे धनलाई चलाउने हो, होइन? धनले धार्मिकता खोज्दैन, धार्मिकताले धनलाई चलाउने हो है। त्यसपछि अनि प्रशस्त भयो भने म तपाईँलाई बिर्सौँला प्रभु, को हो र प्रभु भनौँ। यदि मैले खाना नपुगेर चोरेँ भने परमेश्वरको नाम बदनाम हुन्छ। तपाईँ हामी चर्चभित्र भएकोले चोर्यौँ भने ठुलो बदनाम हुन्छ है। चर्चमा जाने भन्छ होइन, काठमाडौँ चोर्दो रहेछ भनेपछि ठुलो बदनाम हुन्छ। अनि त्यो बदनाम तपाईँ एकजनाले चोर्नुहुन्छ, त्यो बदनाम पुरै चर्चको पुरै विश्वासीको बदनाम हुन्छ। बिचरा तपाईँले त खाना नभएर चोरेको त हो, अरू मान्छेको हेराइमा चर्चको परमेश्वरको बदनाम हुन्छ। त्यस कारणले दिदीबहिनी दाजुभाइहरू, हामीले चोर्न हुँदैन, हाम्रो इमान्दार गुमाउनु हुँदैन। हामीले तपाईँले खाना भोकै हुनुभयो भने प्रार्थना गर्नुहोस्, एक छाक भोकै बस्नुहोस्, नचोर्नुहोस्। तपाईँले चोर्नुभयो भने चर्चको मात्रै बदनाम होइन, हाम्रो सृष्टिकर्ता परमेश्वरको बदनाम हुन्छ। तपाईँले माग्न पाउनुहुन्छ, माग्नलाई यहाँ होइन वञ्चित गराएको छैन। भन्न त भजन लेखक दाउदले होइन मेरो सन्तानले अहिलेसम्म मागेको रेकर्ड छैन भनेको छ होइन। हामीले माग्नु पनि पर्दैन, त्यो तपाईँले मैले चोर्नु पर्दैन। अब तपाईँ 9 पदमा आउँछ है, तपाईँले 9 पदमा।